जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय आदर सम्बन्धी बाइबलले के भन्छ भन्ने विषयमा वचन लिएर आएको छु र म लेबीको पुस्तक 19 अध्यायको 32 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले भनिएको छ, बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर, तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ। ख्रिस्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरको वचनले हामीलाई स्पष्ट यो गरेको छ कि आफूभन्दा माथिको उमेरको व्यक्तिलाई आदर गर्नुपर्छ भनिकन यहाँ भनिएको छ भने कुनै पनि पदको आधारमा पनि माथि आफूभन्दा उच्च रहेको व्यक्तिहरूलाई आदर गर्नुपर्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र उमेरको आधारमा, पदको आधारमा हामीले आदर गर्नुपर्छ भनिकन बाइबलले हामीलाई सिकाएको छ। र कति समयमा हामीले जसरी प्रभु येशूलाई विश्वास गर्ने हामी सबै समान हौँ भनेको अवस्थामा कति परमेश्वरलाई विश्वास गर्ने छोराछोरीहरूमा नै अलिकति गडबडी आएको जस्तो देखिन्छ। तर पवित्र बाइबलको वचनले हामीलाई यो स्पष्ट गरेको छ कि परमेश्वर गडबडी गर्ने परमेश्वर हुनुहुन्न र उमेरको आधारमा हामीले आदर गर्नुपर्छ वृद्ध व्यक्तिहरूलाई। त्यस्तै गरेर कुनै पनि पदको आधारमा हामीले एक व्यक्तिले अर्को व्यक्तिलाई आदर गर्नुपर्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जो पापी स्वभावको सोचमा चाहिँ हामीलाई हाम्रो सोच यानि स्वभावले चाहिँ हामीले आदर गर्नु नपरे पनि हुन्थ्यो भन्ने जस्तो हामीलाई दुष्ट आत्माले लगाउँदछ। र त्यही अनुसार नै हामी प्रभुमा सबै समान हौँ, बराबर हौँ। हामीले किन आफूभन्दा माथिको उमेरको व्यक्तिलाई जयमसी पहिला गर्नु, हामीभन्दा माथिको पदको व्यक्तिलाई किन हामीले जयमसी गर्नु, पहिला सबैले जयमसी पहिला गरे भइगयो नि भन्ने हामीलाई त्यो प्रकारको सोचहरू आउँदछ। तर परमेश्वरले साना साना कुराहरूमा पनि हामीलाई गडबडीमा जान हुँदैन भनिकन बाइबलमा हामीलाई स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कति विश्वासीहरूले गुनासो गर्दै गर्नुभएको हामी सुन्दछौँ, फलानले त जयमसी पनि गर्दैन भनिकन यो प्रकारको सुनाइहरू आउँदछ र त्यो समयमा अलिकति चित्त दुखाइहरू पनि हुन जाँदछ। तर जब हामीले आदरको एउटा नमुना, जसरी हामीले आफूभन्दा माथिको उमेरको व्यक्तिलाई हामीले जयमसी पहिला गर्नु उचित हुन्छ भन्ने कुरा हामी बुझ्दछौँ र जो पदको आधारमा पनि परमेश्वरले सम्मानको आधारमा पनि पहिला सानो पदमा रहेको व्यक्तिले नै ठुलो पदको व्यक्तिलाई जयमसी गर्नु यानि आदर गर्नु उचित हुन्छ भनिकन बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै त्यहाँ बताइएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पवित्र बाइबलमा धेरै उदाहरणहरू त्यसरी पाउँदछौँ जहाँ परमेश्वरको जनले आदर गर्न छोडेको कारणले गर्दाखेरि त्यहाँ ठुलो समस्या आयो। आदर चाहिँ परमेश्वरको स्वभाव हो भनिकन बाइबलले स्पष्ट गर्दछ भने अनादर गर्नु, अहङ्कारी बन्नु, यो प्रकारको स्वभाव चाहिँ दुष्ट आत्माको स्वभाव हो भनिकन बाइबलले यो कुरालाई पनि स्पष्ट गरेको छ। र धेरै उदाहरणहरूमध्ये म एउटा उदाहरण लिन चाहन्छु, जुन उदाहरणमा एउटा ठुलो डरलाग्दो घटना नै घट्न पुग्यो। जुन उदाहरण चाहिँ हो राजा सोलोमनको छोरा रहबाम, उहाँ पछि राजा हुनुभयो र उहाँ राजा हुनुभएपछि इजरायलका कुलहरूबाट धेरै मानिसहरू जान भएर उहाँलाई मानिसहरूले यो प्रकारले अनुरोध राखे, तपाईँको बुवाले हामीलाई धेरै मिच्नुभयो, धेरै सतावट दिनुभयो, तर तपाईँले चाहिँ हामीलाई राम्रोसँगले शासन गरेर जानुहोस्, हामी तपाईँलाई सहायता गर्छौँ भनिकन इजरायलका कुलका मानिसहरूले गइकन रहबाम राजालाई यो प्रकारको अनुरोध गर्नुभयो। तर रहबाम राजाभित्र चाहिँ एक प्रकारको अहङ्कार थियो। उनले वृद्ध व्यक्तिहरूलाई यानि मानिसहरूको अनुरोधलाई उहाँले सम्मान गर्नुहुन्थेन।
उहाँले भन्नुभयो कि ल ठिकै छ, केही दिन मलाई दिनुहोस् र म चाहिँ सोच्छु र सल्लाह लिन्छु, त्यो पछि तपाईँहरूलाई म उत्तर दिन्छु भनिकन उहाँले यस प्रकारले इजरायल कुलका मानिसहरूलाई उत्तर दिएर पठाइदिनु भयो। त्यसपछि उहाँले वृद्ध व्यक्तिहरूको सल्लाह लिनुभयो। वृद्ध व्यक्तिहरूले भन्नुभयो कि यी मानिसहरूले भनेको तपाईँले मान्नुहोस् र तपाईँले सुधार गर्दै जानुहोस् र यो प्रकारले तपाईँले शासन व्यवस्था राम्रोसँगले लिएर जान सक्नुहुन्छ भनिकन वृद्ध व्यक्तिहरूले चाहिँ रहबाम राजालाई यो प्रकारले सल्लाह दिनुभयो। तर रहबाम राजाभित्र अहङ्कारको आत्मा यानि घमण्डको आत्मा भएको कारणले गर्दा वृद्ध व्यक्तिहरूले दिनुभएको सल्लाहलाई उहाँले स्वीकार गर्नु भएन, किनकि उहाँको हृदयमा वृद्ध व्यक्तिप्रति आदर थिँदै थिएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र रहबाम राजाको जो दमाले युवकहरूले चाहिँ उहाँलाई यही प्रकारको सल्लाह दिनुभयो, ती इजरायलीहरूको किन अनुरोध मान्ने, तिनीहरूलाई त झन् पेलेर लानुपर्छ भनिकन यो प्रकारको सल्लाह उहाँलाई दिएको कारणले गर्दा यही प्रकारको कुरा उहाँले पछि गएर इजरायलबाट अनुरोध राख्न आएका मानिसहरूलाई यही प्रकारको उत्तर दिएर पठाउनुभयो। त्यो पछि इजरायल देश दुई फ्याक भयो, एउटा इजरायल समुदाय भनेर चाहिँ छुटेर गयो र अर्को चाहिँ यहुदा समुदाय भनिकन दुई कुलमा विभाजन भयो, यानि दुई देश भइकन विभाजन हुन पुग्यो। यहाँ रहबाम राजाभित्र भएको अहङ्कारको कारणले गर्दाखेरि एउटा देश दुई फ्याक हुन पुग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर रहबाम राजाले आफूभन्दा वृद्ध व्यक्तिहरू जसले उहाँलाई जे सल्लाह दिनुभएको थियो त्यो सल्लाह उहाँले मानिदिनु भएको भएदेखि त्यो प्रकारको अवस्थामा दुष्ट आत्माले इजरायल देशमा ल्याउन सक्दैन थियो। तर रहबाम राजाको अहङ्कारले गर्दाखेरि त्यहाँ दुष्ट आत्माले मौका पायो भनिकन इतिहासले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आदर चाहिँ परमेश्वरको स्वभाव हो। र नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो, त्यस समयमा उहाँले स्पष्ट भन्नुभयो, मत्ती 5 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, धन्य नम्रहरू तिनीहरूले संसारको अधिकार गर्नेछन् भनिकन त्यहाँ प्रभु येशूले भन्नुभयो। र नम्र व्यक्तिहरू नै माथि यानि उच्च पदमा गएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र एक व्यक्तिमा भित्र आदर छैन भने त्यो व्यक्तिमा नम्रता पिटिकै हुँदै हुँदैन। जब नम्रता भएन त्यो व्यक्ति सर्लङ्ग एकदमै सुकेको रुख जस्तो बन्न जाँदछ। र कविले यो प्रकारले कविता लेखेका छन् कि फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र। र जो व्यक्ति एकदमै फलदायक छ, फलेको वृक्ष जहाँ तपाईँले देख्नुहुन्छ त्यो हाँगा चाहिँ तल झुकेकै हुन्छ। भनाइको अर्थ त्यो व्यक्तिमा नम्रता देखिन्छ देखिन्छ भनिकन कविले त्यो प्रकारले कविता कोर्नु भएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब एक व्यक्तिमा आदर छ, एक व्यक्ति नम्र हुनुहुन्छ, उहाँ चाहिँ एक फलेको वृक्ष जस्तो नै हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र पवित्र आत्माको 9वटा फलहरूमध्ये एक फल चाहिँ नम्रता पनि भनिकन गलातीको पुस्तकले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मैले जीवनमा जो गरेको अनुभवहरू कतिवटा अनुभवमा मैले ती कुराहरू नै प्रमाणित भएको देखेँ। उदाहरणको लागि एकपटक हाम्रो चर्चको दाईहरू र भाइहरू कतिजना मिल्न भएर चाहिँ एउटा व्यापार चाहिँ सरकारमा दर्ता गर्नको लागि गइराख्नु भएको थियो। यो धेरै वर्ष अगाडिको कुरा हो, करिब 25 वर्ष जस्तो पुग्न लाग्यो होला। र त्यस ताका हामी एउटा कार्यालयमा गयौँ। कार्यालयमा गइकन हामी त्यहाँ हाकिमलाई पर्खेर बसिरहेको अवस्था थियो र त्यहाँको हाकिम त्यहाँ हामीलाई भेट्नको लागि आउनुभयो। तर हामीले उहाँलाई नमस्कार गर्नुपर्नेमा हाकिमले नै हामीलाई नमस्कार गर्दै आउनुभयो। र मैले मनमा नै भने कि कस्तो नम्र हाकिम हुनुहुँदो रहेछ भनेर चाहिँ मैले त्यो प्रकारले सम्झेँ। तर खासमा जब एउटा परमेश्वरको तरिकाले जुन कुराहरू चलेर जाँदैन त्यहाँ केही न केही गडबडी चाहिँ हुँदो रहेछ, हुँदो रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, लामो कथालाई छोटकरीमा भन्दाखेरि पछि गएर उहाँ हाकिमले त आफूले मुखै खोलेर हामीलाई घुस माग्नुभयो र हामी त्यहाँबाट फर्केर आयौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ कार्यालयको हाकिमले हामीलाई नमस्कार गर्नुभयो, कस्तो नम्र हुनुहुँदो रहेछ भन्ने हामीलाई लागेको थियो। तर त्यहाँ त केही कुराहरू भित्र लुकेको कुराहरू रहेछ, त्यहाँ त केही स्वार्थपूर्तिको नमस्कार रहेछ, त्यसले गर्दाखेरि जब एउटा ठुलो व्यक्तिले सानो व्यक्तिलाई नमस्कार गर्न सुरु गर्नुहुन्छ, यो प्रकारको कुराहरू हुन्छ, त्यहाँ केही न केही गडबडी हुँदै हुँदो रहेछ। त्यसले गर्दाखेरि पवित्र बाइबलमा चाहिँ उमेरको आधारमा, पदको आधारमा तिमीहरूले आदर गर भनेर चाहिँ परमेश्वरले राख्नुभएको कुरा कुनै न कुनै प्रकारले त्यहाँ ठिक भएरै छोड्दो रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर एकपटक मेरो एकजना नातेदार दाई सरकारी कार्यालयमा उहाँ अधिकृत भएर चाहिँ छानिनुभयो र सरकारले उहाँलाई एउटा कार्यालयमा नियुक्ति गर्यो र उहाँ दाई चाहिँ त्यो घुस खाने आदि इत्यादि प्रकारको व्यक्ति त हुनुहुन्थेन, तर उहाँ चाहिँ एकदमै नम्रता देखाउने उहाँले प्रयासहरू गर्नुभयो। उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु पनि भएको थिएन। उहाँको अफिसमा म एकपटक गएको छु र उहाँ त्यो अफिसमा जो अधिकृत भएर अफसर भएर जानुभयो, जान हुँदाखेरि उहाँ बिहान कार्यालयभित्र पस्दाखेरि पिउनलाई पनि नमस्कार गर्दै, खरदारलाई पनि नमस्कार गर्दै, त्यहाँ बैदारलाई लगायत सबै सुब्बाहरू सबैलाई नमस्कार गर्दै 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 उहाँ चाहिँ त्यसरी पस्नु हुँदो रहेछ। सुरु सुरुमा त सबैले उहाँलाई मन पराएछन्, कस्तो नम्र हाकिम भनेर चाहिँ उहाँहरूले त्यो संज्ञा उहाँलाई दिनुभएछ। तर केही दिनपछि पियोनले धरी उहाँलाई टेर्नु छोडेछ र अरू कर्मचारीहरूले धरी पनि उहाँलाई टेर्नु छोडेपछि त्यो कार्यालयको जो कामकाज छ त्यो नै अगाडि बढ्न छोडेछ। त्यसपछि चाहिँ केन्द्रको कार्यालयले उहाँ अधिकृतले त्यो कार्यालयमा काम गर्न सक्नु भएन भनेर चाहिँ उहाँलाई अर्को विभागमा सरुवा गरियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले जो उमेरको आधारमा यानि पदको आधारमा आदरलाई जो कायम गर्नुभएको छ, यसलाई हामीले फुटाउन खोज्यौँ, यसलाई हामीले तलमाथि गर्न खोजिएको खण्डमा त्यहाँ कामकाजहरू चल्न छोड्छ, त्यहाँ सबै कुराहरू सन्तुलित प्रकारले चल्न छोड्दछ। त्यसले गर्दाखेरि जे परमेश्वरले त्यहाँ कायम गर्नुभएको छ त्यही प्रकारले हामी गएको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यी कुराहरू बिर्सन हुँदैन। जुन प्रकारले परमेश्वरले स्थापना गर्नुभएको छ आदरलाई, त्यही प्रकारले हामीले लिएर जान पर्दछ। र हामीलाई दुष्ट आत्माले समय समयमा उक्साएर हामीलाई चाहिँ घमण्डी बनाउन कोसिसहरू गर्दछ। यसले हामीलाई अहङ्कारीपनतर्फ घचेड्न कोसिस गर्दछ र यी सबै कुराहरूले चाहिँ हामीलाई बेफाइदै हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, मेरो एकजना साथी सरकारी कार्यालयको उहाँ एक हाकिम हुनुहुन्थ्यो, तर उहाँको गाउँमा चाहिँ एकजना अलिकति अहङ्कार गरेको युवक केटा हुनुहुँदो रहेछ। सरकारले उहाँलाई मोटरसाइकल दिएछ चढ्नको लागि र उहाँ घर आउँदा र कार्यालय जाँदाखेरि मोटरसाइकल चढ्दाखेरि पनि यो केटा मान्छेले चाहिँ के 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 भनेर चाहिँ उहाँको चित्त दुखाइदिने कामहरू गर्नुहुँदो रहेछ। र उहाँ मेरो साथीलाई हिँड्दै गरेको अवस्थामा पनि निकै हाकिम भएर ठुलो पल्टिन्छ है यहाँको कोहरू भन्दै त्यसरी उहाँ हिँड्नुहुँदो रहेछ। र यही प्रकारले जीवन चलिरहेको रहेछ र मेरो साथी चाहिँ चुपचाप भएर नै बसिराख्नु भएको रहेछ। र उहाँ मेरो साथी जो सरकारी कार्यालयको हाकिम हुनुहुन्थ्यो, उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु चाहिँ भएको थिएन, तर मैले प्रभु येशूको विषयमा चाहिँ उहाँलाई बताएको थिएँ र उहाँले समय समयमा उहाँले आफ्नो हृदयको कुराहरू मलाई सेयर गर्नुहुन्थ्यो। र एकपटक उहाँहरूको गाउँमा यस्तो भएछ, उहाँहरूको गाउँको जो स्कुलले चाहिँ कतिजना टिचरहरू लिने चाहिँ विज्ञापन बाहिर निकालेको रहेछ र त्यो टिचरहरू लिने जो विज्ञापनको मुख्य निर्णायक चाहिँ मेरो साथीलाई नै त्यो स्कुलले बनाएछ। र त्यहाँ अन्तर्वार्ता लिनको लागि मेरो साथी बसिराख्नु भएको बेला त्यो अहङ्कार गर्ने यो भाइले पनि त्यहाँ टिचरको लागि निवेदन दिनुभएको रहेछ र उहाँ चाहिँ त्यो अन्तर्वार्ता लिने कोठाभित्र पसेर नमस्कार गर्नुभएछ। त्यो समय मेरो साथीले नमस्कार त फर्काउनु भएछ, तर मनमा नै भन्नुभएछ, यो मान्छे त नमस्कार गर्ने खालको मान्छे त होइन, तर आज उसले यो कामको लागि मलाई नमस्कार गर्दैछ भन्ने चाहिँ उहाँले सोच्नु भएछ। र लामो घटनालाई छोटकरीमा भन्दाखेरि पछि गएर मेरो साथीले निर्णय गर्नुहुँदाखेरि त्यो व्यक्तिलाई त्यो स्कुलको टिचरमा लिनु भएन रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो व्यक्ति जो आफ्नो अहङ्कारको कारणले गर्दाखेरि त्यहाँ जागिरको लागि जो अन्तर्वार्तामा भिड्नु भए तापनि, उहाँले त्यो अन्तर्वार्तामा पासै गर्नु भए तापनि उहाँको स्वभावको कारणले गर्दाखेरि यहाँ अन्तर्वार्ता लिँदै गर्नुभएको व्यक्तिले अब फेल बनाइदिने अवस्था त्यहाँ थियो। र हाम्रो पढाइ लेखाइ एउटा कुराहरू छ, तर हाम्रो जो स्वभाव हो यो स्वभाव चाहिँ फेरि अर्को कुरा छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यही स्वभावलाई चाहिँ हामीले सुधार्न पर्छ। हामीले उमेरको आधारमा आफूभन्दा माथि उमेरका व्यक्तिहरूलाई आदर गर्नपर्छ। आफूभन्दा माथिको पदमा जो परमेश्वरले राख्नुभएको छ ती व्यक्तिहरूलाई पनि हामीले आदर गर्नुपर्छ भनिकन बाइबलले हामीलाई स्पष्ट गरेको छ। र नम्रताले हामीलाई माथि माथि उचाल्ने काम गर्दछ, तर अहङ्कारले चाहिँ हामीलाई दिन प्रतिदिन तल तल झार्ने काम गर्दछ। र हितोपदेशको पुस्तकमा यो स्पष्ट भनिएको छ, घमण्डले मानिसको पतन हुँदछ, तर नम्रताले चाहिँ एक मानिसलाई निर्माण गर्दछ भनिकन त्यहाँ स्पष्ट गरिएको छ। र नम्रता चाहिँ परमेश्वरको स्वभाव हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।